कांग्रेसमा कांग्रेसलाई पर्दा, कांग्रेसलाई अप्ठ्यारो पर्दा खुच्चो बनाउने संस्कृतिको विकास गरेको छ। त्यो कसले विकास गर्यो? आज कांग्रेसले त्यसको चिन्तन गर्नुपर्ने आवश्यकता छ। आज कांग्रेसैभित्र कसैले प्रहार गर्दै गर्दा एउटा कांग्रेसलाई होचो देखाएर अर्को कांग्रेस अग्लो हुने, अरूलाई कमजोर देखाएर आफू बलियो हुने संस्कृतिको विकास आज कांग्रेसको सबैभन्दा ठुलो भाइरस हो। त्यो भाइरस 15औं महाधिवेशनमा ठेगान लाउनु पर्ने आवश्यकता छ। आज कांग्रेसले कांग्रेसलाई नै हान्नुपर्ने, कांग्रेसले कांग्रेसलाई नै मार्नुपर्ने, लखट्नुपर्ने संस्कृतिको विकास आज कांग्रेसका परिचित व्यक्तिहरू, नेतृत्व हुनु भन्ने व्यक्तिहरूबाट किन भइरहेको छ? आज त्यसको अध्ययन यदि कांग्रेसले गरेन भने आज त्यो भाइरसले कसैलाई पनि जीवित राख्न सक्दैन। म आदरणीय अग्रजहरूलाई, साथीहरूलाई भन्न चाहन्छु, आदरणीय शेरबहादुर दाई हिजो आउनुभयो, जाँदा पनि के भन्नुभयो? उपचारको क्रममा जान्छु भन्नुभयो। त्यो जाला भोट माग्न भन्ने, भोट माग्न गएन भने यो भोट माग्न गएन र हारेको भन्ने, फेरि आउने, उपचार गरेर आउँदा पनि फेरि धन्यवाद दिने, फेरि उहाँलाई खालि नेतृत्वलाई अपमान गर्ने, नेतृत्वकै बारेमा टिक्का टिप्पणी गर्ने, उहाँहरूलाई स्मरण गराउन चाहन्छु। हाम्रो हिन्दू संस्कृति, आर्य संस्कृतिको कल्चर हो, आफ्नो अग्रजलाई, आफ्नो अभिभावकलाई लखट्ने काम कसैले पनि गर्दैन। उहाँहरू कुन संस्कृतिबाट गाइडेड हुनुहुन्छ, कुन चिन्तनबाट गाइडेड हुनुहुन्छ, त्यो आजको अध्ययनको काङ्ग्रेसी कार्यकर्ताको चिन्तनको विषय हो। म आदरणीय शशाङ्क दाई मार्फत म के भन्न चाहन्छु भने अब नेपाली काङ्ग्रेस हामीले आह्वान गर्नुपर्छ, 1 2 3 नेपाली काङ्ग्रेसले कसैलाई नि अन्याय गर्दैन भन्ने मापदण्डका साथ हामीले आह्वान गर्नुपर्छ र 15औं महाधिवेशन छिटोभन्दा छिटो गरेर सबै देशको आज राष्ट्रियता कमजोर भएको छ, आज लोकतन्त्र कमजोर भएको छ, आज बुढा चाकुरे दलहरूले काङ्ग्रेसलाई प्रश्न गरिरहेको छ, त्यसको चोटिलो जवाब अब 15औं महाधिवेशनमा दिने गरी महाधिवेशनको सुनिश्चितताको लागि अगाडि बढ्नुपर्छ। म भातृ सङ्गठनमा लामो समय काम गरेँ, अहिले मैले थोरै जिम्मेवारी दिएँ, लिन मौका पाएँ। म शशाङ्क दाईलाई धन्यवाद दिन चाहन्छु। तर भातृ सङ्गठनको टिका लाउने चलन होइन, अधिवेशनको सुनिश्चितता गर्नै पर्छ। यो सङ्गठनको प्रतिवेदनमा बरु 2 वर्षको ठाउँमा 3 वर्षमा अधिवेशन गर्ने निर्धारण गर्नुपर्छ, तर नेतृत्व निर्वाचन प्रक्रियाबाट नै छनौट गर्न पर्छ।